अलिकति राष्ट्रिय राजनीतिको चर्चा गरौँ। पछिल्लो समय हाम्रो संसदमा एक थरीका प्रतिपक्षहरू do and डाईको लडाइँमा छन्, भिजिट भिसाको अडान छाडेका छैनन् र एउटा प्रतिपक्षी नेकपा माओवादी सत्तासीन दलहरूसँग एउटा सहमति, दुई बुँदे सहमति गरेर संसद चलाउनको लागि बाटो खुकुलो गरेका छन्, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी do and डाईको लडाइँमा छन्, दुईवटा ठुला दलहरूसँग। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापना दिवसको अवसरमा रवि लामिछानेमाथि प्रतिशोधै राखिएको हो भन्ने एउटा मनसाय राखेर देशव्यापी रूपमा हस्ताक्षर अभियान सुरु गरेका छन्, ताकि न्यायालयलाई दबाब दिने काम गरिरहेका छन्। यी जम्मै विषयवस्तुलाई तपाईँको दृष्टिकोणले लामो समय तपाईँले राजनीतिक जीवनमा आफूलाई व्यतीत गर्नुभएको छ, यी विषयहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, आम जनताहरूलाई बुझ्ने भाषामा दुधको दुध पानीको पानी हुने गरी भनिदिनुहोस् न।
अब मैले देखेको चाहिँ राजनीतिक रूपले भन्छु, पहिले रवि लामिछाने नयाँ बाँसो, अरू एमाले काङ्ग्रेस माओवादी पुराना बाँसा हो। यी बासा बासाका बिचमा लडाइँ हुन्छ एउटै जङ्गलमा, तर यिनको लडाइँ भनेको के त्यो शिकार कसले गर्ने भन्ने मात्रै हो, देश र जनताका पक्षमा काम गर्ने कसले भनेर होइन। यो प्रश्न छ के त्यो, होइन? कसले त्यो शिकार कब्जा गर्ने, राज्यको सत्ता सुन्दरी कसले कब्जा गर्ने? सत्ता त एउटा भयङ्कर सुन्दरी हो के त्यो, होइन?
सत्ता एउटा सुन्दरी हुन्, सुन्दरी युवती हुन्।
यो युवती हुन्, त्यसलाई कसले कब्जा गर्ने भन्ने हिसाबमा मात्रै यो एमाले काङ्ग्रेस माओवादीको जो संसदमा चलेको छ त्यो मात्रै हो। अब रवि लामिछाने पनि प्रशासन भन्ने नि केही छैन। अब त्यो भिजिट भिसाको सवालमा अब त्यति मसँग तथ्याङ्क त छैन, तर हरेक मान्छेका पालामा त्यो भएको छ भनेर सुनिन्छ कि यहाँबाट, हरेक गृहमन्त्रीले त्यो गरेका छन् भनेर भनिएको छ कि त्यो
14 जना गृहमन्त्रीहरूको लागि अनुसन्धानमा तानिनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेछ संसदमा, हाम्रा मान्यज्यूहरूले उठाइराख्नु भएको छ।
आइराखेको छ क्या त्यो हो। त्यसो हुनाले सबैले गरेर रहेछ नि त त्यसको अर्थ त। अनि अब अहिले कुन चाहिँलाई के पुगेन होइन
रविको पालामा पनि भएको थियो, नारायण काजीको पालामा पनि भएको थियो, होइन?
भएको थियो भनेर आइराखेको छ होइन। त्यसो हुँदाखेरि को चाहिँ शुद्ध छ त? त्यसैले यी बाँसाहरूको बिचको लडाइँ मात्रै हो। यिनले चाहिँ नि त्यो सत्ता सुन्दरी कब्जा गर्न होइन अनेक अनेक किसिमका चाहिँ दाउ तिगडमहरू कसलाई के भन्दा सकिन्छ त्यो गर्न यी लागि परेका मात्रै हुन्। यो यिनीहरूको सुन्दरीको लडाइँ
खास तात्विक महत्त्व छैन,
छैन, यसले देश र जनतालाई केही पनि गर्दैन, कुनै नयाँ बाटो दिनेवाला छैन।
जनतालाई, जनताको आँखामा भ्रम सिर्जना गर्ने चाहिँ भइरहेको छ।
भ्रम सिर्जना गर्ने अनि त्यो सुन्दरी मेरो हातमा आउनुपर्छ भनेर माग्ने
सत्ता पक्षले पनि भ्रम सिर्जना गरिरहेको छ, प्रतिपक्षी दलहरूले पनि भ्रम सिर्जना गरिरहेको छ भन्ने तपाईँको जोडबल छ, होइन?
जोडबल त्यही नै हो। यथार्थमा देश र जनताका लागि चाहिँ के त भन्दाखेरि बाटो किन नदिने, यिनीहरू कोही कोही ल्याउँदैन त, ऊ एकरो विरोध मात्रै गरिरहेको छ, त्यसको समाधान चाहिँ के त? समाधान पनि आउनु पऱ्यो नि त विरोध सँगसँगै होइन।
समाधान आउनु पर्यो, समाधान आउनु पर्यो।
समाधान चाहिँ खोइ त्यो घन्टीवालाले पनि दिएको देखिँदैन, त्यो चाहिँ हँसे हथौडाले पनि दिएको देखिँदैन, रुखवाला त झन् अब आफै फन्दामा परिरहेछ, अब त्यो चाहिँ घामवाला पनि समाधानतिर देखिँदैन। के हो त समाधान चाहिँ? भिजिट भिसा लगायतका यस्ता चाहिँ दूर भनेको शरणार्थी जस्ता केसहरू जस्ता यिनलाई समाधान गर्ने उपाय चाहिँ के त? राज्यले के गर्छ त?
के हो, कसरी समाधान गर्न सकिन्छ?
त्यता चाहिँ जानु पर्यो नि त। हो
अब नेपालीहरूको लागि, नेपाली जनताको हितमा कसरी अगाडि बढ्न सकिन्छ, अलिकति सरल रूपमा व्याख्या गरिदिनु त।
हो त्यसो भने नीति नै स्पष्ट हुनुपर्छ कि कुन क्राइटेरिया भएपछि त्यसलाई विदेश जान पठाउन सक्ने हो, कति क्षमता भएकालाई पठाउने हो होइन, श्रमिक पठाउने हो कि प्राविधिक पठाउने हो कि, त्यो स्पष्ट रूपमा ऐन नियम नै बने हुनु पर्यो कि कुन देशमा पठाउने हो। त्यो कुनै दलाल मार्फत होइन, राज्यले नै त्यो चाहिँ निर्गोल गरेर त्यो देशहरू त्यो चाहिँ प्रविधिहरू अथवा जनशक्तिहरू कुन किसिमको कति कहाँ पठाउने हो अथवा ल्याउने हो त्यो राज्यको जिम्मा हो। तर यहाँ जिम्मा नलिने, आफ्नो कमिसन खोज्ने, अनि दलालहरू नियुक्ति गर्ने, अनि दलाललाई जिम्मा दिने, अनि त्यहाँबाट भएको चाहिँ पैसाहरू सबै खाने। यो यसले खाएन म भन्दिनँ, तर जसले आवाज उठाएर छ त्यसले पनि खाएको छैन म भन्दिनँ कि।
यी सबै खाने खाने। तर एउटै सवाल फेरि पनि दोहोऱ्याउँछु, त्यो सत्तामा बसेर त्यहाँको चाहिँ शक्ति दुरुपयोग गर्न कसले कति सक्ने भन्ने होडबाजी मात्रै हो। त्यसभन्दा बढी यहाँ चाहिँ राज्य र देशका निम्ति कुनै लागेका छन् नै मलाई लाग्दैन कि। राज्य र देशका लागि लागेको त ऊ हर्क साम्पाङ भए, बालेन भए होइन, अनि त्यसपछि चाहिँ गोपी हमाल भए, गोम्बु शेर्पाहरू भए, यिनीहरूका बारेमा केही भन्नु छैन के। यिनीहरू देश र जनताकै लागि आफ्नो ठाउँबाट लागेका छन्। तर तिनलाई खनेर खोसिरेर चाहिँ राम्रै चाहिँ लात हानेर त्यो राजनीतिक कम्पाउन्डबाटै बाहिर निकाल्न यिनीहरू बल गरिराखेका छन्।
अब अलिकति हामी कार्यक्रमको अन्तिममा आउँ।
अलिकति म अलिकति के राखौँ भने जहाँसम्म त्यो रविको चाहिँ हस्ताक्षर अभियान छ त्यो नितान्त गलत हो।
हो हो हो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई तपाईँकै नेता भनौँ न होइन, उहाँले पनि हस्ताक्षर अभियानमा सहमति गरेर हस्ताक्षर अभियान गर्नुभयो, हस्ताक्षर गर्नुभयो हिजो।
थिए, त्यो गलत हो। त्यो बाबुरामले गरून्, हजुर बाबुरामले गरून्, अर्को कुनै रामले गरोस् अथवा लक्ष्मण भरत जसले सुकै गरोस्, त्यो रविको पक्षमा सही गर्नु नितान्त गलत हो। सँगसँगै त्यसमा अर्को गलत के हो भन्दाखेरि सही गर्नेले सँगसँगै पैसा पनि अरे के। What is this? त्यो के हो?
ए ए ए अँ, पैसा पनि क्युआर गर्ने।
पैसा पनि दिनुपर्ने, दिनु अरे के, लिन्छन् अरे भन्छ, हामीसँग त आइपुगेको छैन होइन। अब यसको अर्थ के? त्यो पैसा कहाँ जाने, किन जाने, रविलाई किन सहयोग गर्ने? यहाँ अपाङ्ग असमर्थ असक्षमहरू विदेशमा कतिजना भात खान नपाएर यहाँबाट दलालहरूले पठाएका चाहिँ छैन।
होइन, कानुनले उसलाई गलत ठहराएर कानुनी कटघरा उभ्याउँछ भने कानुनको मर्यादा पालन गर्नु पर्यो।
पऱ्यो,
कानुनलाई त मान्नु पर्यो नि त। राष्ट्रपतिले पनि मान्नु पर्यो, राजाले पनि मान्नु पर्यो, प्रधानमन्त्रीले पनि मान्नु पर्यो।
मान्नु पर्यो,
एज अ कोही न्यायालयका न्यायाधीशै छन् भने पनि कानुनलाई त मान्नु पर्यो होइन।
कानुनलाई मान्नुपर्छ, मान्ने व्यवस्था हुनु पर्यो। त्यही नभएर यो सबै कमजोरी भइरहेको छ क्या त्यो।
तर न्यायालयमाथि एउटा दबाब सिर्जना भयो यो हस्ताक्षर अभियानले भन्ने तपाईँको ठम्याइ होइन।
हो,
जाँदा जाँदै अन्तिममा, कार्यक्रमको अन्तिममा आउँ हामी। अहिले हाम्रो देशको राजनीति व्यावसायिक भयो। यो राजनीति सेवा हो कि व्यावसायिक हो? अलिकति प्रश्न पारिदिनु आम जनतालाई। सेवा गर्ने ठाउँ हो कि राजनीति भनेको यो व्यावसायिक बन्ने ठाउँ हो कि? अलिकति चर्चा गरिदिनु न यो बारेमा।
यो त व्यवसाय भन्दा नि लुटको राज्य भएको
लुटको राज्य, लुटको साम्राज्य खडा गर्ने एउटा सञ्जाल बन्यो कि राजनीति भनेको
छ, खडा गरेर गएका छन्। हो, लुटको सञ्जाल बनाएको छ। हजुरले भन्नुभयो यो चाहिँ सेवा हो कि
व्यवसाय हो
व्यवसाय हो भन्नुभयो। म त यसलाई व्यवसाय पनि भन्दिनँ, सेवा त झन् यिनीहरूले झन् कहाँ हो कहाँ कहाँ छोडे छोडे के।
होइन? राजनीति त सेवाको रूपमा हुनुपर्ने।
अनि यिनीहरूले त लुटमा गए के, लुट साम्राज्य खडा गरेका छन्, घुमाइ फिराइ के, यो वा त्यो कोणबाट लुटको राज्य खडा गरेर कहाँबाट कसरी के गर्दा लुट्न सकिन्छ, अनि त्यसपछि त्यही लुटेको सम्पत्ति ल्याएर जनतालाई कसरी बेकुफ बनाउन सकिन्छ, अनि बेकुफ बनाएर चाहिँ भोट हाल्न लाउने, अनि त्यसपछि चाहिँ आफू गएर चाहिँ फेरि त्यही सत्ता सुन्दरीलाई दुरुपयोग गर्ने भन्दा बढी यिनीहरूसँग सेवाको त झन् यिनका त सपनामै रहेन के। राजनीति सेवा हो, सही कुरा हो, राजनीति सेवाका लागि गर्ने हो, देश र जनताको सेवा गर्नका निम्ति राजनीति खडा भएको हो, भनेको सामाजिक न्याय दिनका निम्ति राजनीति आएको हो, असमर्थको सामर्थ्य दिनका लागि राज्य खडा भएको हो होइन। तर त्यो कोणबाट नभइकन यहाँ त चाहिँ के हो भन्दाखेरि कसले त्यो सत्तामा पुगेर कसले बढी लुट्ने र चाहिँ लुट खसोट चाहिँ मचाउने, त्यहाँभन्दा परतिर राज्य अगाडि भनेको राज्यमा पुगेका सत्तावालाहरू, राज्य त के दोषी भन्नु, सत्ताधारीहरू त्यही होडबाजीमा रह्यो।
सत्ताधारीहरू
त्यो होडबाजी भने चाहिँ के छ भन्दाखेरि कसरी धेरै लुट्न र धेरै चाहिँ सम्पत्ति कब्जा गर्न सकिन्छ भन्ने भन्दा परतिर यिनीहरूले सेवाको त स पनि राखेको छैन के।
होडबाजीको दाउपेचमा अहिले सबै दलहरू लागिरहेका छन् होइन।
राज्य चलाइरहेको छ, लागिरहेको छ। हो, हजुर, ल धन्यवाद श्रोताहरूलाई पनि धन्यवाद, हजुर नागरिक सञ्चारलाई पनि मुरी मुरी धन्यवाद छ।
हस्, thank you so much समय र संवादको लागि, यहाँको मिठो विश्लेषणको लागि एकदमै धन्यवाद। हस् हस्।